नेपालमा जहिले पनि सरकार 5 वर्षको लागि चुनिएको, दुवै वर्षमा संसद विघटन, अनि त्यसपछि अब 3 वर्षको अवधिमा दुईजना प्रधानमन्त्री फेरिने, एउटा दलको अर्को दलको भएपछि चाहिँ नेपालको आर्थिक उत्थान नहुने, आर्थिक समृद्धि नहुने, एउटा प्रधानमन्त्रीको नेतृत्वको सरकारले एउटा नीति ल्याउने, अर्को बदलिएपछि अर्कै नीति ल्याउने भएपछि हाम्रो देश चाहिँ उन्नति भएन। अब पश्चिमा देशहरूले पनि के सम्झेका होलान् भनेदेखि यो सरकार 5 वर्षसम्म टिक्छ, 5 वर्षसम्म यसले राम्रो काम गर्यो भने नेपालको उन्नति हुन्छ भनेर पश्चिमा देशहरूले पनि अनि अब यो सरकारलाई सघाउन चाहिँ मद्दत पुर्याएको होला। ती पश्चिमा सरकारले हाम्रो हुनेवाला प्रधानमन्त्रीलाई पहिले ऱ्यापरको रूपमा चिनेका थिए, त्यसपछि अनि मेयरको रूपमा चिने, त्योभन्दा पहिले स्ट्रक्चरल इन्जिनियरको रूपमा चिनेका थिए उनले, ओके, चाहिँ पश्चिमाले उनलाई। यो सबै ब्याकग्राउन्ड हेर्दाखेरि बालेन एउटा पढे लेखेका पनि इन्जिनियरिङ पास गरेको, अब विभिन्न क्षेत्रमा काम पनि गरेको, अब ऱ्यापरको भूमिकामा पनि खेलेका इत्यादि भएको हुनाले गर्दाखेरि उनको उन्नति होस् भनेर विश्वका समाचारहरूले प्रकाशन गरेको। अघि पनि मैले उल्लेख गरेँ, न्युयोर्क टाइम्स।